यो जुम्ला गुठी जिउलाको दृश्य हो, तपाईँले देखिराख्नु भएको छ जुम्ला गुठी जिउलाको दृश्य।
गर्ने बेला म त्यो भित्र बुथ गन्दै हुनेछु। यदि त्यो बुथ गर्ने बेला नगरपालिका भन्दा यो कनका सुन्दरी गाउँपालिकाको भोट कम देखियो भने त्यति बेला सिजालाई हामी गाली गर्नेछौँ। होइन भने हेर्नुहोस्, सिजा गाउँपालिका कनका सुन्दरी गाउँपालिका भन्दा बढी, मेरो चन्नान नगरपालिका भन्दा बढी भोट आउनेछ। त्यसैले अब तपाईँहरूले आफ्नो इज्जत राख्ने कि नराख्ने विचार गर्नुहोस्। एक चापे भोट हलोमा हालेर सहयोग गर्नुहोस्। कसको के जान्छ हलोमा भोट हाल्दा? हेर्नुहोस्, अवसर बारम्बार आउँदैन, एकचोटि आउँछ, त्यो अवसरलाई गुमाउनुहुन्न, सम्हालेर राख्न सक्नुपर्छ। तपाईँहरूको सिजा खोलाले एकचोटि चाहिँ हिरा जन्माएको छ, हिरालाई किरामा परिणत गर्ने अपेक्षा नराख्नु होला। सकभर सहयोग गरौँ। खुल्न सक्नेले जुनसुकै पार्टीको भए पनि खुल्न सक्नेले खुलेर अगाडि आऊ, खुल्न नसक्नेले भित्रैबाट मतदान गरेर विजय गराउँ। हेर्नुहोस्, हामी पोरीका मान्छे हौँ, अहोरात्र खटेर न निद न भोक न दिन न रात गरेर सँगै बसेर हिँडेका छौँ। खै यहाँ सिजाको केटाहरू हिँड्न पर्यो, लाग्नु पर्यो, उठ्नु पर्यो, जुट्नु पर्यो। फागुन 21 गते भोट हलोमा हुन पर्यो। र आदरणीय ज्ञानेन्द्र शाहीज्यूलाई जित विजयको अग्रिम शुभकामना दिँदै म मेरा यही दुई शब्द यही राख्न चाहन्छु। जय हिन्दू राष्ट्र, जय राष्ट्रवाद, जय नेपाल।
सहयोग गरे पनि युवा नेता, युवाको हुटुटी जो जिल्लाको लागि मात्रै होइन, सिङ्गो देशको लागि के गर्न चाहन्छ सक्ने युवा नेता ज्ञानेन्द्र शाहीलाई हलो चिन्हमा मतदान गरेर जसरी पनि तपाईँहरूले पहिला हामीले भनेका थियौँ, 79को हाम्रो एउटा नारा के थियो भने देशको अवस्था बदल्न, जुम्लाको अवस्था बदल्न। अब अहिले हेर्नुपर्ने कुरा यति मात्रै हो कि यो भेगले ज्ञानेन्द्र शाहीले विवेक चाहिँ नगरोस्। 21 गते मत परिणाम भन्दै गर्दाखेरि जुम्ला सदरमुकाम भन्दा पनि क प्रदेश भन्दा पनि ख प्रदेशले आफ्नो भेगलाई विवेक नगरेर अत्याधिक बहुमतले ज्ञान शाही जस्तो हुटुट गर्ने एउटा देश हाँक्न सक्ने युवालाई अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरा दुई शब्द यहाँ धन्यवाद।
जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिका आज हामी घर दैलो कार्यक्रमको सिलसिलामा बिहान हामीले कनका सुन्दरी माईको दर्शन गरेर हामी आज दाजुभाइ तथा दिदीबहिनीको घर दैलो कार्यक्रम सुरु गरेका छौँ। हामी आज अब सबै दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, मेरो पनि सायद यही गाउँपालिका भएको कारणले कनका सुन्दरी गाउँपालिका वडा नम्बर 1 हो मेरो घर बुम्रमाई चौर। त्यसै कारणले मैले आज मेरो गाउँपालिकामा हाम्रो उम्मेदवारलाई स्वागत गर्न पाउँदा म हर्षित भएको छु। त्यसै कारणले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सबै जिल्लाबाट जिल्लाभरि हामी घर दैलो कार्यक्रम सिद्ध्याएर आज हाम्रो जुम्ला जिल्लाको सिजादराको कनका सुन्दरी गाउँपालिकामा हजुरहरूको अगाडि आएका छौँ। त्यसै कारणले हामी यो पार्टी त्यो पार्टी नभनी युवा नेतालाई मत माग्दै आएका छौँ। सायद योभन्दा पहिला पनि हामीले गाउँघरमा पुगिसकेका छौँ, तपाईँहरूले बुझिसक्नु भएको छ। एकदम इमान्दारिताका साथ सञ्चार माध्यम देखेर हामी।
युद्धकालमा हाम्रो दलित दाजुभाइहरूलाई गोलीगट्ठा बोकाउनु भयो, भरिया बनाउनु भयो र गाउँमा लुट्न पठाउनु भयो, मार्न लगाउनु भयो, मर्नु भयो पनि कतिको सिउँदो उजाडियो, कतिको घरबार बिग्रियो। र हाम्रो दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलोपटक समानुपातिक नेतृत्वमा म दलित र महिलाका पीडा पनि जान्छ, दलितको पीडा पनि भोग्न सक्छ यो नानीले भनेर मलाई स्वीकृति गरेर उहाँ बन्द सूचीमा राखिदिनु भएको छ। र जुम्लावासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो अनुरोध के छ भने हलोमा समानुपातिक र प्रत्यक्ष दुवैमा एउटा पनि मत खेर नजाने गरेर मत हालेर विजय गराइदिनु होला। र हाम्रा दलितवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई के भन्न चाहन्छु भने लड्दै पढ्दै युद्धकालदेखि हामी यहाँसम्म आइसकेका छौँ र 20 वर्ष अगाडिको नतिजा पनि हेरिसकेका छौँ। हामीलाई न त कुनै सहभागिता बनाउनुहुन्छ, न त कुनै नेतृत्व लिन दिनुहुन्छ, प्रयोगमा मात्रै लिनुहुन्छ होला। गाउँपालिका अध्यक्षको कुरा त नगर्नुहोस्, भोट काटियोस् र सदस्य पनि नहोस् दलितको, त्यो आवाज लिन नसक्ने पढेको महिलाहरूलाई टिकट दिनुहुन्न सदस्यमा पनि, एउटा नाम नलेख्न सक्नेलाई दियो भने आफ्नो नाम त कहाँ छ भन्ने थाहा हुन्न, दलितको बारेमा योजना कहाँ हाल्छ भन्ने थाहा हुँदैन भनेर त्यस्तो सोझो महिलालाई उठाएर सदस्यमा लिनुहुन्छ। हामी जस्तो बोल्ने महिलाले गयौँ भने गाउँपालिकामा विभेद गरेर तेरो के छ यहाँ, तेरो के लाग्छ, तैँले के गर्न सक्छस्, तेरो अगाडि को छ भनेर विभेद गरिन्छ। र पहिलोपटक मलाई यहाँ समानुपातिक बन्द सूचीमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मलाई बन्द सूचीमा स्वीकृति गरेर मलाई बन्द सूचीको 1 नम्बरमा राखिदिनु भएको छ। र मेरो यो आशा र क्षमतालाई यहीँ जुम्लामै नराखेर त्यो संसद भवनसम्म पुर्याउनको लागि हजुरहरूको भोट र समयको प्रतिनिधित्व, समयमा वा यस्तै शब्द बोल्नको मेरो दलितको पीडा र भेदभावको पीडा, महिलाको पीडा सम्बन्धी बोल्ने अवसर हजुरहरूकै साथ र सपोर्टले पाउनेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।
उपस्थित यहाँ सम्पूर्ण कनका सुन्दरीवासीहरूलाई मेरो राष्ट्रपतिको अभिवादन, नमन।
बलबहादुर खै, बलबहादुर बोलाउ, बलबहादुर खै, बलबहादुर त्यसलाई बोलाउ।
र एउटा कुरा म हजुरलाई के भन्न चाहन्छु, मेरो नाम जैन महत हो, मेरो घर चाहिँ बजार महगाउँ, त्रिभुवन महगाउँ, चन्द्रनारायण नगरपालिका वार्ड नम्बर 7। म तपाईँहरू केही पनि भन्दैन, उताको त्यो माहौल यस्तो उर्लिएको छ अहिले होइन।
बस्याल खै, फोन लगाऊ, फोन लगाऊ।
79 सालमा तपाईँहरूको जुन माया, अपार माया, अथाह माया, प्रेमले गर्दा हामीले एउटा जुम्ली छोरालाई जिताएर काठमाडौँको संसद भवनभित्र गुन्जमान आवाज गरे जस्तै फेरि पनि पछि आउँदो 21 गते हलो चिन्हमा मतदान गरी युवा नेता ज्ञानेन्द्र शाहीलाई जिताइदिनु हुन हजुरलाई म आग्रह गर्न चाहन्छु। र तपाईँहरू के भन्न चाहन्छु भने आज राष्ट्रिय राजनीतिमा युवाहरूले नेतृत्व खोजेको गर्दा हामीले तपाईँहरूको माझ युवा नेता ज्ञान
साम्राज्यको राजधानी र कनका सुन्दरी माईको पवित्र पुण्यभूमिमा आयोजित सभामा उपस्थित हुनुभएका आदरणीय सिजा क्षेत्र निवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यहाँहरू हाम्रो यस घर दैलो कार्यक्रम प्रारम्भ जुन हामीले गरेका छौँ कनका सुन्दरी मन्दिरको दर्शन गरेर यो सुरुवाती कार्यक्रममा तपाईँहरू हजारौँको सङ्ख्यामा उपस्थित भएर हाम्रा कुरा सुन्ने धैर्यता जुन देखाइदिनु भयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा देश।